साथीहरू ध्रुवराज अर्यालजी चौरतिर हुनुहुन्छ कि कता हुनुहुन्छ, अगाडि आइदिनु होला, ड्यासमा आइदिनुहोस्। हामी पुस्तक विमोचनको तयारीमा छौँ। विशेष गरी नवीन पोखरेलज्यूलाई पनि म ड्यासमा बोलाउँछु, सन्जु काउसाजीलाई पनि म ड्यासमा बोलाउँछु। पत्रकार साथीहरूसित सम्बन्धित विषय भएकोले एक मिनटभन्दा बढी लाग्दैन, अगाडि आइदिनु होला कृपया। श्याम लुइटेलजी पनि अगाडि आइदिनु होला। यो यस्तै डायरी हामीले पनि लेखौँ र तपाईँहरूलाई छोरा नातिलाई पढाउँ, यही भन्न चाहन्छु।
आदरणीय यस गुल्मी जिल्ला समाज युके वार्षिक भेटघाट कार्यक्रममा सभापतिको आसनमा आसीन श्रद्धेय सभापति महोदय, प्रमुख अतिथिज्यू, अन्य अतिथिगण, नेपालबाट पाल्नुभएका कलाकार मित्रहरू, पत्रकार मित्रहरू एवं उपस्थित सम्पूर्ण गुल्मेली तथा गैर गुल्मेली दाजुभाइ तथा दिदीबहिनीहरू, प्रथम त आज मेरो यो पहिलो उपन्यास आजको यस भव्य कार्यक्रममा विमोचन गर्न पाउँदा म आफैलाई भाग्यमानी ठानेको छु। साथै यस अवसर प्रदान गरेकोमा गुल्मी जिल्ला समाज युके र यसका पदाधिकारीज्यूहरूमा हार्दिक आभार प्रकट गर्न चाहन्छु। गुल्मीकै एउटा भाइले लेखेको यस उपन्यास तपाईँहरूले मौका मिलेसम्म पढिदिनु होला। पढेर यसबारेमा तपाईँहरूलाई जे जस्तो लाग्छ इमान्दारीका साथ बताइदिनु होला, जसले गर्दाखेरि हामीलाई अझ अगाडि बढ्नलाई हौसला अथवा सहयोग मिल्नेछ। यो मेरो आफ्नै साधनाको उपज हो, मेरो आफ्नै रहरको खेती हो। त्यसकारण यो किताबलाई सकेसम्म एकचोटि पढिदिने कोसिस गरिदिनु होला। यति भन्दै मेरो शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
धन्यवाद रवि भाइ, तिम्रो कलम अझै अगाडि बढोस् र।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सनुहोला।